किन किनेको छु यसपालि त नि रोशन?
मैले किने अन्त
हामीले तपाईँ र मैले मात्रै। दुईजना। पुन्टे दोकान पनि छोड्दैछु, मेरो चटपटे दोकान पनि छोड्दैछु।
मम्मी हाम्रो धान आम्मामा बेलबारीबाट त थुप्रो हेर्नु हुँदो रहेछ त हौ। गाइस हामी चाहिँ अब भोलि बिहे पनि छ यहाँ चाहिँ। भागिसक्यो भागिसक्यो। सानोमा कस्तो खेल्नुहुन्थ्यो होला है हजुरहरू पनि यस्तोमा। तर यो मेरो डिसिजन के कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। बेलबारी चाहिँ कतातिर कुन साइड होला नि, कताबाट हो? आउला भन्न त किन। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rani, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आजको दिनको बारेमा भन्नुपर्दा अघि नै उठेर पनि एकदमै फ्रेस भइसकेको हो। अनि आज चाहिँ सुँगुर काट्ने भनेर माथि भनेर भन्नुभएको छ क्या। अनि अब त मङ्सिर हो, मङ्सिरमा त मुसालेनी, मङ्सिरमा त मुसालेनी बिहे गर्छन् अरे, बिहेहरू आउँछ मङ्सिरमा त सिजलिङ रानीको बर्थडे पनि हो। त्यही भएर चाहिँ अब के हो थाहा छ, रमाइलो गर्नुपर्छ। यहाँ बनाउँदैछु, सोच्दैछु प्लानहरू के के हुँदैछ कस्तो हुँदैछ त्यो त म बिस्तारै एक्सप्लेन गरि नै हाल्छु। अब के के हुँदैछ कस्तो हुँदैछ अनि आज के के हुन्छ कस्तो हुन्छ यो भिडियोमा किप अन वाचिङ। म ठ्याक्क तल जान आँटेको थिएँ कि तर भाइहरू आउनुभयो। किन भन्दाखेरि मेरो घरमा अब नेट त राखेँ सुरुमा, हाम्रो घरमा पहिला नेट थिएन, म ठुलो मम्मीहरूकोतिर अफिसतिर जान्थेँ। अनि त्यस पछाडि पछि नेट राखेँ, फेरि त्यो पनि अलिकति ढिलो चल्नु थाले पछाडि 5G राखेँ, दुइटै नेट तल मुनि, यहाँ माथि त केही छैन। अनि यहाँ माथि चाहिँ राम्रोसँग कनेक्ट हुँदैन क्या, त चल्नु त चल्छ तर राम्रोसँग फुल चल्दैन क्या। अनि त्यो अर्को राउटर लिएर चाहिँ यहाँ माथि राख्नु भनेर बोलाएको थिएँ। अनि भाइहरू ठ्याक्क आउनुभयो क्या। यहाँ हुनुहुन्छ भाइहरू, हेलो गरिदिनु न भ्लगमा। हेलो भाइ। अन्त उहाँहरूले चाहिँ यहाँ राखिदिँदै हुनुहुन्छ यो माथि। अनि वाइफाईको नाम के राख्ने भन्नुहुँदैछ, सिजलिङ डन राखिदिनु न भनेको। अनि त्यस पछाडि पासवर्ड चाहिँ आफै राखिदिनु न। मलाई त तर नि वाइफाईको पासवर्ड चेन्ज गर्नै आउँदैन। ए चटपटे सुक्खा भन्नुभएको थियो। ए हुन्छ,
पिरो पनि थोरै मात्रै लाएँ। नुन अमिलो कस्तो भयो?
मैले अहिलेसम्म नगरेर होला कि त्यो चेन्ज गर्नु त्यो टाइम पनि लाग्दैन र त्यो हार्ड स्टेप पनि छैन, मलाई त्यति चाहिँ थाहा छ। तर अहिलेसम्म न वाइफाईको पासवर्ड चेन्ज गर्नु पर्यो न केही छुनु पर्यो, त्यही भएर यत्तिकै छ क्या। अब आज चाहिँ सिकिरहेको छु, हेर्नु सानो सानो कुराहरू सिक्नु पर्यो नि। भाइ कसरी चेन्ज गर्छ वाइफाईको पासवर्ड पनि सिकाउनु ल, फेरि भोलि पर्सि बेसी भयो भने कहिले कहिले चेन्ज पनि गर्नुपर्ने। ल गाइज अब चाहिँ म माइली भाउजू साइली भाउजू गएको सुँगुर काटेकोतिर। अनि म चाहिँ यहाँ खाजा खाँदै जाँदैछु। खाजा पनि मेरो चाहिँ एकदम सिम्पल हुन्छ, अलिकति चाउचाउ मटर अनि त्यस पछाडि यो के अरे अमिलो नुन अनि चाउचाउ हालेर मुरै हालेर मिक्स गरेको त्यो सबै चटपटी प्रपर चटपटी नै नबनाइकन त्यो यस्तो हुन्छ नि सादावाला यस्तोवाला मनपर्छ क्या मलाई चाहिँ। आजकल घरिघरि के भएको खै त्यो पनि मेरो लाइक्स पनि कस्तो कस्तो घरि गिलो खानु मन लाग्छ, घरि सुक्खा खानु मन लाग्छ, घरि यस्तो केही नहालेको खानु मन लाग्छ। अनि यसरी केही नहालेको हामी त्यो सबै मसलाहरू नहालिकन। अनि जाँदैछु माइली भाउजू र साइली भाउजू, छिटो आउनु न छिटो।
एकछिन हौ, मेरो यहाँ रुपियाँ आउने बेलामा रिसिभै भएन हौ मासला।
होइन त्यो के हो त्यो पछाडि चाहिँ लुङ्गी चाहिँ
यसको धोती हौ भरे त्यहाँ मिन्स हुन्छ भने लाब्राको लागि।
क्या हो? हिँड्नु न,
रिसिभै भएन थुई।
नेट त भए पो रिसिभ हुन्छ। लाने फुल अरे यो अस्ति मैले भनेको थिएँ नि किन ढिलो फुल्यो होइन, तर होइन यसपालि दसैँ तिहार चाहिँ छिटो थियो नि त नि, उसको सिजन त यही हो नि। ए यहाँ ठेसा लाउनु हुँदो रहेछ र पो कहाँबाट उड्दै आयो भनेको त कति राम्रो देखेको हाम्रो गाउँ। आम्मामामा हेर्नु त राम्रो छ, राम्रो गाउँको मान्छेहरू राम्रै हुन्छन्। एकपट्टि हातमा चटपटे समाएर कि बोल्दै ओर्दै खाँदै हिँड्दै भिडियो गर्दै अप्ठ्यारो भयो। गाइज हामी चाहिँ अब भोलि बिहे पनि छ यहाँ चाहिँ, टिका टालो यहाँ सुँगुर काट्दै हुन्छ, यहीँ आएको क्या काटी पनि सक्नुभयो होला हौ। कस्तो राम्रो देखेको नि अगाडि, त्यो मैला मात्र त्यस्तो लागेको हौ। बाली भाइ नरिवलले गर्दाखेरि। हेलो बफ मोमो, के गर्दैछौ बफ मोमोहरू?
सन्चै हो गाइज। म चाहिँ ठ्याक्क पुगेको मात्रै थिएँ कि, तर मेरो कामको कल आयो होइन, जुन चाहिँ अहिले मैले भिडियो बनाएर पनि हाल्नुपर्ने थियो। अनि सुँगुर ठ्याक्क निकाल्नु हुँदै रहेछ। अब केही छैन, अब काटमार गरेको त अब एक त युट्युबले पनि उयो हानिदिइहाल्छ, तर गर्नु चाहिँ मन थियो, तर केही छैन। I'm going back to home, I will do my work. अघि यहाँ कहाँबाट आएको थिएँ यार? हजुर ए भाले पो रहेछ हौ। लौ म अघि यहीँबाट आएको थिएँ चटपटे खाँदै खाँदै, यत्रो घुमेर गएको थियो जस्तो लाग्छ। यस्तोमा त सरपर हुन्छ है। नो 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 सुच्दैन बहिनी, यताबाट जाऊ यताबाट। कस्तो राम्रो ब्राइट त्यो हुन्छ नि। अहिले चाहिँ सिजन कस्तो छ भन्दाखेरि त्यो मजाको घाम, खुलेको आकाश पुरा हुन्छ नि, त्यस्तोवाला छ क्या, दामी है। ऊ थेसर लाउँदैछ पुरा। यता मैले अघि पनि भिडियो गर्दै गरेको थिएँ, यहाँ बोल्दै बोल्दै जान्छु भनेको हातमा चटपटे थियो हो, अनि त्यही भएर क्या। सानोमा कस्तो खेल्नुहुन्थ्यो होला है हजुरहरू पनि यस्तोमा, तर जिउभरि पस्छ, आमामा चिलाउँछ पो त गाइज। म देखाउँछु ल हजुरहरूलाई त्यहाँ गएर। तर एकछिन पछाडि मेरो भिडियो चाहिँ एकछिन पछाडि पनि गर्दा हुनु चाहिँ हुन्छ, तर अलिकति एकछिन यहाँ देखाएर गइहाल्छु हजुरहरूलाई। हस् आमामा हेर्नु त यो उडेको अनि यहाँ झरेको हो, अनि उहाँबाट चाहिँ हाल्दै हुनुहुन्छ। हाम्रो भाइहरू काम गर्दो रहेछ नि हौ बा। यो देख्नुभयो, यो धान यहाँ लगायो अनि यो पर लग्यो, अनि चट्ट लगाएर उहाँ धान झर्छ।
हाम्रो धान
धान धान
हाम्रो धान थन्काउँदै गरेको आज।
कति धेरै हौ तर नि,
अतरी
कति राम्रो देखिरहेछ हौ।
आज एक वर्ष खाने धान थन्किन्छ,
एक वर्ष पुग्छ है मजाले।
धेर हुन्छ नि।
ए ए ल ल भइहाल्छ नि। ए देख्नुभयो नि, यसरी सार्दै हुन्छ सबै धान पिनेको पिने, धान पिनेको भन्दैन, झारेको झारे। गाउँघरमा त यस्तो रमाइलो पो छ त, पुरा रमाइलो। काम गर्दै गर्नु ल, गएको ल। यहाँ चाहिँ मिल छ क्या, मिल घर हो क्या, मिल घर। जान्छु एउटा भिडियो बनाएर पठाउँछु यस्तो हो, तर हामीले भिडियोहरू बनाएर पठाएर पनि अब आजको आजै पोस्ट गर्नुपर्छ भन्ने नि होइन। तर मेरो अस्तिको एउटा भिडियो चाहिँ त्यो अप्रुभ भइसकेको छ, त्यो चाहिँ आज पोस्ट गर्नुपर्ने होला। 4:30 5 बजीतिर टाइमिङहरू पनि भनिराख्नु भएको हुन्छ, हाल्नुपर्ने होला। तर आज एउटा चाहिँ बनाएर पठाउँछु। ल ल ल ल, उफ घाम त सिधै, तर कि अहिलेको घामले चाहिँ यस्तो चरक्क पोल्छ कि त्यो पुरा पसिना चिपचिप हुनेवाला त्यस्तो चाहिँ आउँदैन क्या। गाइज मैले हिजोको भिडियो कन्टिन्यू गर्दैछु। म भर्खर उठेर मुनि मात्रै झर्दै थिएँ। यहाँ हेर्नु न, हेलो सबैजनालाई, हेलो एभ्रिवान। उहाँहरू बेलबारीबाट आउनु भएको अरे, बहिनीहरू भर्खर आउँदै हुन्छ। बहिनीहरू कहाँबाट आउनु भएको? ए सबै एउटै ग्रुप हो? ए म त भर्खर होला, मुख पनि धोएको छुइनँ हौ, माथिबाट नि मुनि मात्रै झर्दै थिएँ। अनि नानी बाबुहरूले सिजलिङ नाना सिजलिङ नाना भनेको सुन्छु। अनि यहाँ हेरेको त आमो सबैजनाले भ्लगमा हेर्नु ल आफूलाई। हस् हुन्छ, राम्रोसँग पढ्नु है बच्चाहरू, हस् हुन्छ ल। Thank you so much, bye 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 बहिनीहरू, आउनुहोस् न भरैतिर, हस् हुन्छ। है सिजलिङ रोहिणी, त्यही भएर अलिकति छिटो उठेर मुखसुख धोएर चटक्क परेर बस। के लानु ने? मम्मीलाई भन्छु हस्, चटक्क परेर बस, यसरी मुख नधोइकन भेटी लानुहुन्छ। तर केही छैन, अब if daily viewer हुनुहुन्छ भने त उहाँहरूलाई थाहा छ म ढिलो उठ्छु। बाहिर कति पर्खिराख्नु भएको छ, 10-12 जना हुनुहुन्छ।
पिकनिक आउनु भएको
बेलबारीबाट आउनु भएको रहेछ सबैजना, बहिनीहरू फेरि आउनु भएको छ अझै। आनन्द छिटो छिटो खाएर जानुस्, आनन्दले छिटो छिटो खाएर जानुस् रे।
खाना त पाइन्छ नि होइन?
यहाँ हेर्नु न सबैजनाले पर्खिराख्नु भएको छ, मम्मी भित्र खाएको खाइ हुनुहुन्छ मजाले। हजुर मम्मी पनि हतार हतार खाना नखाइसकी नै जानुभयो। अहिले कति बज्दैछ भाउजू? 8 9 8 8:30 9हरू हुँदैछ कि। अनि बिहानै आउनुभयो नि त, बिहानै चाहिँ हाम्रोमा चटपटे रेडी हुँदैन, जे होस् 11-12 बजेहरूतिरदेखि नि त। अनि हतार हतार मम्मीलाई अब एकछिन पछाडि भोक लाग्छ थाहा छ, त्यो अत्तालिए पछाडि खाइँदैन नि, त्यसरी बिचरा फेरि बाहिर उभिराख्नु भएको छ। अनि पर्खाउनै कस्तो लाग्छ, पर्खिनु त भयो 5 मिनटहरू जति भइसक्यो बाहिर बस्नु भएको। अनि लिएर जानुभयो। अब म पनि आज छिटो नै उठेँ, माथि चाहिँ सनक्क पारेर झरिसकेँ होइन। त्यो अब त्यो सधैँ बडाल कुराल यताउता सरसफाइ गरेको त कति भिडियोमा पनि देखाउनु जस्तो हुन्छ। झरेर चाहिँ अब माम खानु आँटेको म पनि, किन भन्दाखेरि यति छिटो चिसो हुन्छ नि खानाहरू, यति छिटो चिसो हुन्छ एकैछिनमा क्या। अनि तातो तातो खायो बरु आनन्दले। हेलो नमस्ते बहिनी, नमस्ते आन्टीहरू, नमस्ते सेवा। कहाँबाट आउनुभयो? ए सबैजना, ए सबैजना, ए सबै। आम्मामा बेलबारीबाट त थुप्रो हेर्नु हुँदो रहेछ त हौ। Daily thank you so much बहिनीहरू यहाँ चटपटे खाँदै हुनुहुन्छ। हुन्छ हुन्छ हस्। चटपटे पनि खानुभयो, कस्तो लाग्यो अनि?
भर्खर आइपुगेको यहाँ नानीहरूले हाम्रो चटपटे खाँदै रहेछन्।
हुन्छ, ए हुन्छ बस्नुहोस् न। हस् हस् हुन्छ।
सरी सरी
ए ए ए राम राम राम। सिजलिङ रोहिणी मुख नदे यसरी फोटो खिचेर आइस है, अरू बेला केही छैन यस्तै हो बस्ने त कि, तर एटलिस्ट मुख त धोएको हुन्थ्यो। म भर्खरै अघि तर केही छैन, अब धोइहाल, ब्रस गर, मुख धु, खाना खा, अनि चाहिँ सावर लिए। बिहान बिहान त अहिले त नि ट्याङ्कीको पानी यस्तो चिसो हुन्छ कि मलाई चाहिँ पुरा चिसो लाग्छ क्या। अनि बरु एकछिनतिर नुहायो ओऱ्यो, फ्रेस भयो। म फेसवास भन्दा पनि सोप बिहान युज गर्दिनँ केही पनि। हेलो नमस्ते। अब होइन नि, म त चटपटे खान आउनु भएको होला भनेर त मम्मीलाई बोलाइदिन्छु ल भन्दै थिएँ। ए हो thank you. आज त धेरै आइराख्नु भएको छ हौ। हजुरहरू पनि पिकनिक आउनु भएको कि बेलबारीबाटै? ए त्यही त 3 ग्रुप जति आइसक्नु भयो। हेलो, ए उताबाट हो? ए हुन्छ, एकैछिन ल मम्मी आउँदै हुन्छ, पानी भन्नुहुँदै थियो नि। हस् हुन्छ। आज त अनि बिहानैदेखि कति धेरै आउनुभयो त हौ, खुसी लाग्यो। यहाँ लिनुहोस् न, यहाँ चटपटे हुन्छ। मम्मी वासरुममा हुनुहुन्छ कि आइहाल्नुहुन्छ ल। हुन्छ। अनि भित्र खाना पाक्दैछ कि? पाक्दैछ। ए अहिले त पिकनिक अरू ग्रुपहरू हुनुहुन्छ कि हुनुहुन्न? हजुरहरू मात्रै कि? ए हुनुहुन्छ। ए अब गाइस पिकनिकको सिजन भयो पुरा। यहाँ गेट खुल्लै थियो कि के हो आज चाहिँ? ए आज चाहिँ खुल्लै राखिदिनु भएछ, नत्र बन्द। हजुर नत्र बन्द हुन्छ नि अहिले त पुरा। हजुर अनि त्यही भएर उताबाट घुमेर आउनुहुन्छ नि, भिडियोमा म जहिले भनिरहेको हुन्छु नि, अब यहाँ आउनु हुँदैछ भने चाहिँ टिकट गरेर आउनु पर्दैन, यता परबाट बाटो छ त्यहाँबाट आउनु हुँदा हुन्छ भनेर। हेलो स्पाइडरम्यानको क्याप त दामी छ त हौ, मलाई पनि दिनुहोस् न हौ।
नमस्ते गरिदेऊ ल सबैलाई।
नमस्ते।
ल भरे हामी हेर्नुपर्छ
भरे हुन्छ हेर्नुहोस् न।
बेलुका टोलीबाट।
यता हेरौँ, को हो रे फोटो खिच्ने? को हो? कृपेश तामाङ? प्रितेश तामाङ। कतिमा पढ्नुहुन्छ हौ अनि?
LKG.
वा एलकेजीमा। लु खिचौँ हस्, हुन्छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनुहोस् न। मेरो नाम के हो पहिला भन्नुहोस् त?
पाल पनि छ।
सेजलिङ। ए ओके ल थाहा रहेछ है। लु आउनुहोस् न, आउनु यता। मजाले सबैजना इन्जोय गरेर जानुहोस् है भन्दै। हुन्छ, welcome, thank you so much हजुरहरूलाई पनि। बाई बाई, मजाले नाचेर जानुहोस् है ठुमक ठुमक पिकनिकमा। कहाँ चाहिँ? ए ठुङ्छ है कृपेशलाई, ठुङ्छ नि फेरि हातमा। ल त्यसले त पुरा छुच्ची छ कि, पुरा ठुङ्छ। लु जुत्ता लाउनुहोस्। बेलबारी चाहिँ कतातिर, कुन साइड होला नि, कताबाट आउनु? रोडको मासतिर?
त्यो बजारलाई नै हो,
ए त्यतातिर। ए
बजारै हाम्रो।
ए म त्यहाँहरूदेखि नि पिकनिकहरू आउनुहुन्छ हौ। ल हुन्छ, बाई बाई। हुन्छ, बाई बाई बाई। हुन्छ हुन्छ, हस्, बाई बाई कृपेश।
हामी मेलातिर नै आउनु। अलिक यता हो कि
ए हो त्यता हो, ए हुन्छ ल बाई बाई।
बहिनी। तर यहाँ पिकनिक चाहिँ उता सिलगढी, दार्जिलिङ, सिक्किमहरूतिरबाट पनि आउनुहुन्छ क्या सबैजना। अनि लाइक यहाँ चाहिँ मेन चाहिँ अरू बेला घुम्नुभन्दा पनि पिकनिक चाहिँ मेन हो क्या। के हो, कति बेला जानुहुने हजुरहरू बिहेमा?
हामी अब बिहेमा गयो भने चाहिँ बेलुकी फेर्ने।
मासु खान
अब
बेलुकी खेर मासु खान अरे। कान्छा कहाँ गएर आउनु भएको?
मासु के खाने, सुँगुर पऱ्यो। आन्टी र हामी खाँदैनौँ न। के
घुमेर आएको हो।
कतिमा त सब्जी पनि पकाएको हुँदैन भनेर रिस उठ्छ।
के अरे?
कतिमा त मासुको चाहिँ कतिवटा परिकार हुन्छ, सब्जी चाहिँ हुँदैन हौ। मलाई रिस उठ्छ।
अँ सब्जीको त नि होइन, सब्जी बनायो नै भनेर हुन्छ, तर अब यसरी काजुहरूमा त
अनि आन्टीले खानुहुन्छ।
बनाउँदैन नि त कति त मासु मासु मात्रै बनाउँछ।
मासु हो नि त। अनि कहाँ अब के गर्नु भेजिटेरियनलाई भनेर होइन, घर रुङ्दै बस्छु। आज कति आउनुभयो बेलबारीबाट, कति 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 आउनुभयो हौ, कस्तो
तपाईँ पनि हिँड्नु न।
भरलाई चाहिँ केले खान्छ र रुङ्नु हेर्नु न।
खुसी लाग्यो।
अनि त त्यो जाँदैन।
अह म त जाँदिनँ।
आमाले बोलायो हौ।
कसरी खान्छ छोडा हात अरे। औला हौ। ओए मेरो मम्मीको बिल्ला गर्छेस्?
मेरो छौरा औँलाले तँलाई के गर?
मेरो मम्मीको बिल्ला गर्छेस्?
चौडा त
हँ गर्छेस्?
छौरा
मेरो घरमा आउँछेस् अब? औला भन्न त, किन हात भन्छेस्? हँ मेरो मम्मीको बिल्ला गर्छेस्?
एक दुईवटा अरे एउटा ठाडो पारेर एक
ओ यसको दाँत झरिकन यसलाई कति सिलाएको नि केटी जस्तै देख्छ।
अँ क्युट। खै हाँस्नु त कान्छा, हाँस्नु न, दाँत देखाइदिनु न छिटो।
अर्कै खालको के खै हेर्नु त बाबु कति लामले हौ हजुर त।
आमामा उसलाई पनि लाज लाग्छ नि पुरा।
यिनीहरू तिनजनाको नङ काट्नु पर्दैन है नि साथी गाइस हो सबैको।
किन टोकेर?
तपाईँहरूको कसको नानीहरूको त्यस्तो छ। हाम्रो तिनजना दुई बहिनी एक भाइको नङै काट्नु पर्दैन, टोकेर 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 खाएर सक्छ।
टोकेर छोड्नु न। ए यहाँ हेर न, मेरो पनि टोक्नु भनेको अघि दिएको। अँ हजुरलाई दुख्छ भनेर मेरो चाहिँ टोक्नै मानेन होइन।
छ्या नङ टोक्नेहरू।
उसको चाहिँ भात खाँदा खोर्सानीले पोल्दो रहेछ नि त।
घर त खुट्टै उचालेर पस्छ टोकिरहेको छ।
छ्या म भेटौँ मात्रै न तिमीहरूलाई फेरि। के गर्नु आँटेको त्यहाँ सानी? बाहिर नुहाउनु हुने? म पनि यहीँ नुहाउनु पर्यो। तर फेरि मलाई भेटी लानु भयो भने अस्ति नै जस्तो लुङ्गी बेरेको बेलामा मिडिया पनि नुहाउने हो। हेर फट्टा ट्याङ्गे र ट्याङ्गे ट्याङ्गे। त पनि लगाइदिएन भयो सानी, लगाइदे लगाइदे सानी, लगाइदे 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 लगाइदे, छुट्टिन्छ है। भाग्यो भाग्यो, छोडिदिनु छोडिदिनु, भागिसक्यो भागिसक्यो। ल ल ल, ओइ पाइप नतान्नु, मामुले मार्नुहुन्छ। ल्याउनु सानी, ल्याउनु, यता ल्याउनु न सानी। भयो भयो भयो। आयो छोड्नु ल, आफै आयो। होस् छोडिदिनु न, भयो क्या। दिदी बहिनी तर यिनीहरू यस्तो मिल्छ यस्तो मिल्छ, अब ठुलो हुँदै हुँदै गए पछाडि थाहा छैन होइन, तर अम्बो मिरिया झन् यस्तो बहिनी भनेर माया गर्ने हुन्छ नि। मम्मीले सानीलाई कुट्दै हुनुहुन्छ कराउँदै हुन्छ भने पनि अब म बचाउने ओर्ने त्यसरी पो गरिराखेको हुन्छ। अब म पनि पुरा फ्रेस हुन्छु म। ल गाइस, म चाहिँ एकदमै फ्रेस पनि भएँ होइन। अनि अघिदेखि देखिराख्नु भएको छ, आज बिहानैदेखि मेरो वेल विसर्स, मेरो भ्युवर्सहरू आइराख्नु भएको छ, भेटिराख्नु भएको छ। अनि बिचमा पनि आउनुभयो, तर त्यो टाइममा चाहिँ मैले भिडियो गरिनँ। अनि फेरि बोलाउँदै हुनुहुन्छ बाहिर, अनि सबैजनालाई भेटेर आउन ल। बेलबारी बेलबारी हो, बेलबाडी अरे हौ मम्मीले पनि, बेलबारी हौ के अरे बहिनीहरू, उहाँ आन्टीहरू, उहाँहरू त लक्ष्मी मार्ग हौ, बेलबारी छेउमै हो त्यो उयो।
फुल ल्याइदिने। लक्ष्मण ए मेरो फुल फुल्नु आँटेको छ।
अँ है, त्यो पनि देखाउनु पर्ने है, उहाँहरूलाई नि खुसी हुनुहुन्छ होला भिडियोमा हेर्छ।
कत्रो कत्रो भइसक्यो तिनवटा।
हेलो नमस्ते। म त नुहाएर माथि उयो हुँदै थिएँ कि, मतलब लुगाहरू चेन्ज गर्दै थिएँ कि। अनि हेलो सबैजनालाई, हेलो हेलो। पिकनिक आउनुभएको हजुरहरू पनि? होइन भोलिको चाहिँ हो कि, तर मैले आज चाहिँ आज नै पोस्ट गरेको, हिजो मैले गरिनँ नि त, अनि अब आजको चाहिँ आज नै हुन्छ। आमामा चटपटे त खुब मन पऱ्यो जस्तो छ है। अघि पनि आएर बहिनीहरू चाहिँ खानुहुँदै थियो, उहाँ दिदीहरू नि हुन्छ। खिचौँ न ल, म पनि नुहाएर भर्खरै मात्र फ्रेस भएको। पिकनिक खानु पनि आउनुभएछ। अब म त यो सिजनमा त खै गाइज, म त कहीँ पनि पिकनिक पनि गएको पनि छुइनँ, कहाँ जानु पनि गयो भने पनि हाम्रो ग्रुप छ नि यहाँ, गाउँको ग्रुप हजुरहरूलाई थाहा छ नि, कहीँ जाउँला त्यो दिन भ्लग गरौँला। हेलो नमस्ते। आमामा भाग्यमानी हुनु, आमामा कत्रो ठुलो मान्छेले मलाई नमस्ते गर्नु, आमामा कस्तो मजाले क्या। आमामा हाई क्युटी, ए क्युटीलाई त खै त बहिनी त अघि नै आउनु भएको थियो है, फोटो हाल्नुभएको थियो होइन इन्स्टाग्राममा स्टोरी, मैले याद गरेको थिएँ क्या, अनि त्यही भएर फेरि मन पऱ्यो कि क्या हो चटपटे त भनेको। फेरि भुइँसरी आमामा कस्तो क्युट क्या, क्या मजाले हौ। फेरि एकचोटि लास्ट बाबु, आमा म अहिले घरमै छु नि। हजुर, अब एक दुई दिन हजुर घरमै नै। अघि सबैजना एउटै ग्रुप होला, बेलबारीबाटै आउनु भएको होला नि। अघि पनि आउनु भएको थियो, उठ्दै थियो होला नि, उठ्नु त अघि नै उठेको। ए हो, अहिले पनि नुहाएर।
आइ नाना अरे, ह्यान्डसेक गरिदेऊ नानालाई।
हजुर ह्यान्डसेक गरौँ, हस् खिचौँ न सबैजना। ल आउनुहोस् बेबी, आउनुहोस्। हाई, अब हाम्रो रोजलिन जस्तै हौ बेबी त, सानी जस्तै। बाबालाई पनि भेट्न आउनु हुँदैछ है। यहाँबाट खिचौँ न। सेम सेम बाबा, अलिकति हाइट सानो, सेम सेम देख्नु हुँदैछ है। आज त खुसी लाग्यो, खुसी। लु बिहेमा पनि जानुभएको? आम्मा हुन्छ। Baby bye bye, bye bye चाहिँ गर्नुहोस् न त। बाई। हुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। सानी आउनुहोस् त, फोटो खिच्न आउनु अरे। म सेम सेम भन्दैछु नि। ओ ओ पुकुलीहरू, ल आउनु खिच्नु। ल दुईजना नलजाउनुहोस् न हौ सानी। आम्मा ऊ लु सेम सेम। सानी अलिक हाँस्नु। आम्मा अन्त ऊ दुईजना त कसम सेम सेम हौ। लु ल, अनि ह्यान्डसेक गर्नु छैन दुईजना है। आम्मामा ह्यान्डसेक गर्नु छैन। आम्मा नाम पनि भनाभन गर्नु, बोल्नु पो पर्छ त। अँ त्यसरी मम्मी ल भयो अरे। लु टिभी हेर्नु हुँदैछ, जानु जानु। सबैसँग म पनि फोटो खिच्न आँटेको। सबैजनालाई thank you so much, भेट्न आउनुभयो। ल बाई बाई बाई, हुन्छ बाई बाई बाई। ल जाऊ हेरेर न, बाई। कस्तो खुसी भयो। फेरि पनि लु, फेरि पनि नमस्ते।
कहिले दुइटा।
कस्तो लाग्यो त नि आज? खुसी बिहानैदेखि नै आज साँच्ची भनेको भने नि म अघिदेखि।
एकदम खुसी। तर सनस्क्रिन लाउनु पनि भ्याएको छैन पाइ।
आज त केही पनि लाउनु भएको रहेनछ, लिपस्टिकहरू पनि केही छैन। म त झन् अहिले कसरी होला कसम होला, आँखामा कचडै बोकिराखेको थियो होला हौ। अहिले त एकदमै फ्रेस भइरहेको थिएँ, फेरि पनि आउनुभयो, भेट्यौँ ओऱ्यौँ, कति खुसी लाग्छ। अनि उहाँ दाईहरू आउनुहुन्थ्यो नि, बाबासँग भेट्नुहुँदै थियो नि, उहाँहरू जहिले एकदमै डेली भ्युवरहरू हुनुहुँदो रहेछ। जुनै पनि नयाँ भिडियोहरू आउँछ नि होइन, त्यो चाहिँ अब एकदमै हेरिहाल्नु हुने रहेछ। अन्त कस्तो खुसी लाग्यो यसरी घरमै आइदिनुहुन्छ। अनि यसरी आउनुहुँदा चाहिँ म पनि घरमा हुँदा खुसी लाग्छ क्या। अब एटलिस्ट टाढाबाट आउनुभयो होइन, भेट त हुन्छ, भेट त भयो भन्ने हुन्छ नि, नत्र त आमै लु हामी यता तराईतिरको त कहिले न कहिले ठोकिएला, झन् टाढा टाढाबाट आउनु हुँदाखेरि म घरमा हुँदिनँ नि, मलाई नै कस्तो लाग्छ के साँच्ची भनेको। अनि सबैजना बेलबारीका मान्छेहरू सबैजनालाई thank you so much आइदिनु भएकोमा। अनि अब चाहिँ मेरो एउटा डिसाइड गरिसकेको छु मैले, डिसिजन छ होइन। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब भित्र गएर सल्लाह गरौँ त आमा छोरी।
यही गर्दा नि भइहाल्यो नि, दोकानमा बसिहाल्यो र पुन्टे दोकानमा।
नाइ नाइ भित्र नै गर्ने हो, कस्तो हो के हो भित्रै गर्ने हो।
अब मेरो पुन्टे दोकान पनि छोड्दैछु, मेरो चटपटे दोकान पनि छोड्दैछु।
नजिस्किनु न, साँच्चीकै सोच्नुहुन्छ।
म विदेश जानु लागेको। पहिला पनि धेरै वर्ष विदेशमा बसेर पनि भएन, त्यस्तै हुँदो रहेछ।
मम्मी बाबाहरूलाई चाहिँ
फेरि यहाँ आएर पनि होइन र पनि यस्तै गर्नु पर्दो रहेछ।
कसरी भएन हौ, म त्यत्रो पढेको चाहिँ।
फेरि नेपालमा फेरि विदेशै जाने, त्यही भएर त विदेश जाँदाखेरि अलिक पैसा हुन्छ भनेर विदेश जानु खोजेको क्या।
त्यति बेला महिनामा कति कमाउनुहुन्थ्यो? 30,000?
35,000 हो मलेसियामा त।
आमा कति
अनि उयो थियो के अरे लिडर बनाएको थियो, 60-70सम्म पुग्थ्यो कहिले।
नेपालको?
मलेसिया गएर त अलिक धेर उ गरेको मैले।
पहिला पहिला त घरमा चाहिँ
पहिला त थिएन नि, पहिला त सुरुमा लेबनान जाँदा त महिनाको 8,000 थियो, एक वर्षमा 96,000 हुन्थ्यो।
मा कसम
त्यति पनि कति खुसी। त्यतिखेर पैसा फेरि ठुलो थिएन, 96,000 हुन्थ्यो। त्यो दुःख गरेकोहरू सम्झिँदा त
अहिले सुख पाएको छैन हौ
अहिले त सुख एकदम छ साथीहरू। तर मेरो घुँडाहरू खुट्टाहरू जिउहरू घरिघरि दुख्छ र यो जाडो महिनाले
त्यो चिसोले। अनि त्यस पछाडि कोमाको नै त्यसरी छ नि त। हजुर
सिमसारको भन्दा त म त रोज के अरे सिजलिङको पो टिकट गरेर बस्नु पर्यो
के
हुन्छ हुन्छ।
आउनेहरू क्या 100 रुपियाँ कोटा लिँदै बस्नु पर्यो।
कति आउनुभयो है तर आज झन् कति धेरै, आज शनिबार पनि हो नि त, त्यही भएर क्या यति धेरै आउनुभयो, यति धेरै आउनुभयो, मलाई क्या खुसी लाग्यो।
सिमसारको भन्दा धेर हुने रहेछ पैसा।
बिहान जानु ने?
जानु होला।
जानु जानु।
तर भरे बेलुकी त जानुपर्छ है।
मेरो त प्री बर्थडे गिफ्ट पनि आएको छ, त्यो चाहिँ भोलि भ्लगमा।
आइ बेलुकी त जानुपर्छ, तर म बजार त।
हजुर ओके, ल ल। यहाँ हेर्नुहोस् है बहिनीहरू अघि आउनु भएको मैले देखेको थिएँ, उहाँहरूले मलाई बोलाउनु भएन, फेरि अहिले चाहिँ बोलाउनु भयो। मेरो घरमा आइसके पछाडि पनि बोलाउनु चाहिँ झन् कसरी चाहिँ अप्ठ्यारो लाग्छ। यहाँ हेलो बहिनीहरू, मधुमल्लाबाट आउनु भएको छ नि। के के हो नाम बहिनीको?
मेरो नाम सोनिका शर्मा।
सोनिका। बहिनीको?
मनिका।
मनिका, सोनिका, करुणा, सहेली, प्रतिमा।
करुणा। सहेली। प्रतिमा।
सहेली कस्तो राम्रो नाम हो सहेली, कसले राखिदिनु भयो सहेली? सहेली भनेको त साथी है, सहेली हो त। अनि कति आउनु भएको छ। अनि म यो कुरा चाहिँ मैले किन अहिले पनि यहाँ भन्छु भनेको भने नि, टिकटकहरूमा देखिरहेको हुन्छु, मेरो कमेन्ट सेक्सनमा आएर भनिदिनुहुन्छ कि ऊ यहाँतिरसम्म आउनु हुँदो रहेछ अनि घर खिचेर जानुहुन्छ कि त कहिले कहिले मै बाहिर बसिरहेको हुन्छु, बोलाउनु डर लाग्छ अरे हौ, किन म त्यस्तो छु, म त्यस्तो नबोल्ने देखिन्छ,
होइन,
अप्ठ्यारो मान्नु पर्दैन हौ। ल खिचौँ न ल, चटपटी खाइसक्नु भएछ, ल खिचौँ हस्। बहिनीको कपाल त कति लामो, कति राम्रो। कहिले कहिले आउँदाखेरि कि त कहीँ देख्नु हुँदा ल ल अझै हेर्नु ल।
हेरिराखेको हुन्छौँ हामी।
हो thank you. बोलाउनु है, बोलाउनु अप्ठ्यारो मान्नु पर्दैन, हुन्छ। मैले कति धेरै कि अब बहिनीहरूलाई मात्र होइन, बाहिरतिरहरू देख्दा पनि मलाई त्यसरी मेसेजहरू कमेन्टहरू आइरहेको हुन्छ, बोलाउनै डर लाग्यो बहिनी तपाईँलाई त बोलाउनै अप्ठ्यारो लाग्यो भनेर। त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, जब बोलाउनुहुन्छ म बोलिहाल्छु। अब नबोलाइकन त मैले पनि चिनेको हुँदिनँ नि त नि, अब भिडियो हेर्नुहुन्छ यताउति भनेर मात्र बोलाउनुहोस्। सिजलिङ रोहिणी ननस्टप बोलिदिन्छ फेरि। मम्मीलाई यहाँ राखिहालेको क्या, के भयो बाबा भर्खर उठ्नु भएको सुतेर राम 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 दिउँसो सुत्दा त साह्रै नराम्रो बानी पो त हौ बरु।
बाबा पनि बिग फ्रेन्ड आएको थियो त,
अब होला नि, अनि सपोर्ट गर्नुहुन्छ, मन पराउनुहुन्छ।
मनपर्छ अरे।
ए मेरो बाबालाई मन पराउनु हुने छुट्टै हुनुहुन्छ नि। के गफ गर्नुभयो अघि दाइसँग?
के गर्नु र, के छ खबर खाबर, के गरिन्छ, बसो बसाइ कहाँ छ, यस्तै उस्तै हो।
ए हो, त्यत्रो त बोल्नु भएन जस्तो देख्दै हेर्दा।
सोध्नु भयो त हौ। अन्त
आयो यहाँ मम्मीलाई राख,
बिहार आएर उ गर्नु जाने बजार।
बिहान जानु ल ल गएर आउनु, मेरो त काम छ, मेरो त नेक्स्ट गिफ्ट अनबक्स गर्छु मेरो त।
यसले एउटा महँगो खालको फुल अस्ति पनि थियो, त्यो छ भने किनाउँछु।
त्यो बोकाउनुको लागि होला नि मलाई बजार झुक्यो।
अनि त्यो त एकदम पो त।
त्यो त होइन पनि होइन क्या, एकदम स्ट्रेट फरवर्ड यतिको चाहिँ हुनु पऱ्यो है मा।
अनि आजसम्म त सबै मैले नै किनेको छु यसपालि त नि रोशन, हामीले तपाईँ र मैले मात्रै, दुईजनाले मात्रै।
मैले किने अन्त अनि गमलाहरू गमलाहरू गमलाहरू
यो चाहिँ म आफै उ गर्छु, मेरै पैसाले आफै उ गर्छु। गमलाहरू किन्नुहोस्, माथिको चाहिँ फुल चाहिँ किन्न, माथि गमला चाहिँ अझै एक स्टेप
ल हौ आमापछि लाजै बेगर हो त्यो,
अब थाहा त छैन कति फुल्किन्छ।
लाज के होइन साथी हो, लाज लाग्दैन अब त। दुःख सुख भनेको पनि हामी यस्तै हो।
लाज लाग्दैन कि? ए त्यो हो कि लाज हात
है नबोले चटपटीवालीको छोरी, चटपटीवालीको छोरी है यता चाहिँ साथीहरू
त्यो कुराहरू त भनिन होला, नगर्नु न गाइज। यहाँ हेर्नु न होइन,
होइन र पनि। अनि म त चटपटीवाली भयो नि त, त्यो भने नि त्यसको छोरी चटपटीवालीको बुढा।
गाइज। अनि नि होइन मैले भनेको थिएँ नि होइन, तैँले यो किनिस् यो किनिस् यो किनिस् भनेर हुन्छ। ल ठिक छ, आजदेखि यहाँ घरमा हाम्रो के के हुन्छ त्यो सबै भन्नेवाला छु म। त्यहाँ अब बजार गएर त्यहाँ कुन कुन फुल मैले किनेँ त्यो सबै, अब त्यो फुल्यो पछाडि मैले लिएको यो मेरो फुल हो भन्छु म।
के के हुन्छ अब त्यो त सबै सिँगार्नु पर्यो, गोड्मे गर्नु पर्यो, पानी लाउनु पर्यो,
जोक अपार्ट, यो भनेको चाहिँ हाम्रो फ्यामिली डिस्कसन रमाइलो मात्र हो। मैले चाहिँ अर्को के डिसाइड गरेको छु भन्दाखेरि हजुरहरूले एकदमै राम्रो राम्रो सजेसन मलाई दिनुहुन्छ, बहिनी घरमा अब यस्तो हाल्नु है, यस्तो गर्नु है, उस्तो गर्नु है भनेर भनिराख्नु भएको हुन्छ।
बिहेमा पनि जानु पर्यो।
त्यो चाहिँ म एकदमै, किनभने मलाई यस्तो आइडियाहरू कति कुराहरू हुँदैन, अनि त्यस पछाडि जब सजेसन आउँछ हजुरहरूले सजेस्ट गरिदिनुहुन्छ, म चाहिँ त्यो अब सबै त होइन, अनेस्टली मलाई जे राइट लाग्छ है हो यो चाहिँ हो उहाँले भन्नुभएको राम्रो ठिक हो भन्ने लाग्छ, सबैलाई सबै नै राम्रै नै भनिराख्नु भएको हुन्छ, तर जति पनि सक्छु त्योहरू म गरिरहेको हुन्छु नि त। अनि मैले चाहिँ के डिसाइड गरेको छु भने सोफा हाल्ने डिसाइड गरेको छु। बुझ्नुभयो?
अब अझै सोफा अनि
बुझ्नुभयो बाबा? अब के गरौँ भन्नु न, सोफा ल्याऊँ होइन, यो सोफालाई माथि राखिदिउँ होइन, त्यो माथिको खाट मसाइहाल्नु न, माथिदेखि
मसाइहाल्नु, उयो पर उयो बनाउनु पर्छ।
यता पो राख्नुपर्छ, यो त यता बरन्डा त्यहाँ त होस् न, त्यतिकै कति मजाको भइरहेको।
के चाहिँ? अरे बाबा बाहिरबाट हेर्दा चाहिँ बरन्डामा चाहिँ के को सोफा राख्नु हौ? अनि अझै लु हो कि नै भन्नु त?
हुन्छ नि त, त्यो उयो बनाउँ न, त्यसको उयो बाहिर बस्ने ए त्यो त एप्लाई पो छ त नि, उताको काठ छ नि।
के चाहिँ फेरि आफ्नो
अब कुर्सीहरू सबै फाटिसक्यो त।
ए माथि बाहिर बस्ने राख्दा पनि हुन्छ, यस्तो टेबल राख्दा नि हुन्छ, उयो चटपटी खानु आउनु हुँदा होइन। अनि मैले चाहिँ त्यो डिसाइड गरेको छु अब सोफा हाल्ने भनेर। अनि मैले कुरा पनि गरेको छु मेची फर्निचरसँग, कुरा चाहिँ गरेँ अघि भर्खरै। अनि हुन्छ हुँदैन कहिलेसम्ममा भनेर त्यो चाहिँ अब म मेरो बिफोर बर्थडे नै गरौँ भनेर चाहिँ सोच्दैछु हो। अब हुन्छ हुँदैन, होपफुली हुन्छ होला। हाँस्यो आउन आँट्यो, गयो हाँस्यो। म चाहिँ अब घरमा सोफा हाल्ने डिसाइड गरेँ। हजुरहरूलाई यो मेरो डिसिजन के कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला, होइन? होइन,
अब त पुगेको पनि हो होइन र पैसा भेला पारे, पैसा भेला पार भनेको हामीले चाहिँ भरसक चाहिँ
पैसा भेला पारेर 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 के गर्नु,
अब पछि ज्वाइँ कस्तो हुन्छ नि
भाग्यमा जस्तो लेखेको छ त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ हुन्छ हो कि।
छोरी मान्छेको भाग्य कहाँ पुगिन्छ के पुगिन्छ, तर होपिङ फर the best.
र पनि नगर नगर भन्ने पनि होइन, घरको लागि त तेरो सपनै थियो, यो त गरेरै छोड्छु भनेको। उहिले भन्दा म पारै जस्तो लाग्छ घरि त।
गरिसकेँ त,
म पनि पहिला यो गर्छु भनेपछि गरेकै थिएँ। अब त्यस्तै आमाको छोरी कहाँ जान्छ, बाबाले मुखलो ओप्राएको हेर्ने।
हुनु पर्यो त्यो। ए बिल्ला हान्नुहुन्छ, बिल्ला हान्नुहुन्छ, बिल्ला बिल्ला मामा घर देखाइदिउँ। बाबा बाबा मामा घर जानु ने, हेर्नु भयो मामा घर।
लु हामी चाहिँ अब साथी बिहान त दोकान रुम त ल।
ल म त जाँदिनँ होइन, मेरो त नेक्स्ट मेरो प्री बर्थडे गिफ्ट आइसकेको छ।
के हो पी बर्थडे भनेको?
प्री बर्थडे गिफ्ट क्या अगाडि नै क्या बर्थडे भन्दा अगाडि आइसकेको छ।
बर्थडे भन्दा अगाडि
त्यसको लागि चाहिँ stay tuned for the vlog. त्यो चाहिँ भोलि पोस्ट गर्छु, आजको भिडियो आज नै पोस्ट गर्छु। अनि आज कति धेरैजनासँग भेट पनि भयो, खुसी पनि लाग्यो।
आज त साँच्ची नै कति
कति आउनुभयो, स्याटरडे भयो नि त, त्यही भएर हो होइन। अनि आउनु हुँदाखेरि भेट्नु हुँदाखेरि बोलिदिनु होला।
तर अरू बेला पनि आउँछु नि त, हुँदा पो भेट हुन्छ, आउँदा भेट हुँदैन।
म हुँदिनँ नि त घरमा अरू बेला त्यति धेरै, अहिले त म घरमै छु नि त। अनि त्यो मेन कुरा चाहिँ stay tuned for my birthday gift. Tomorrow I'll be unboxing my pre-birthday gift. त्यो कसले हो, के हो, कताबाट के हो, त्यो सबै भोलि नै भन्छु। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, रहनुहोस्। धेरै धेरै सबजनालाई।
अब नभन्नु न, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज
मस्त मला जे होला होला।
bye. Bye.